कर्कट राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध कुन राशिसँग कस्तो हुन्छ? 12 राशिहरूमा प्रत्येक राशिहरूको फरक फरक गुण र स्वभाव हुने गर्छ र यी राशिहरू पनि एक आपसमा शत्रु राशि र एक आपसमा मित्र राशि तथा अति मित्र राशि हुन्छन्। यदि जो कसैको पनि विवाह शत्रु राशिसँग हुन्छ भने लाखौं खर्चेर गरेको विवाह होस् या प्रेम विवाह नै किन नहोस्, वैवाहिक सम्बन्ध केही वर्ष ठिकै चले पनि लामो समयसम्म टिक्न सक्दैन। किनभने यिनीहरूको एक आपसमा मन मिल्दैन, सोच र विचारमा सहमत हुँदैनन्। सानो सानो कुरामा पनि कलेश र झगडा जीवनभरि भइ नै रहने गर्छ। यिनीहरू एक अर्काप्रति सन्तुष्ट हुन सकेका हुँदैनन्। विवाह गरेपछि खुसी भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ। परिवारदेखि अलग बस्न चाहना राख्ने, छुटिएर अलग बस्न खोज्ने, आफ्नो परिवार अथवा जीवनसाथीसँग भन्दा पनि पराईसँग सम्बन्ध बनाउन रुचि राख्ने गर्छन् र जीवनमा यस्तो मोड आइपुग्छ कि यही कारणले बिछोड हुने, सम्बन्ध विच्छेद गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्ने गर्छ। तर यस्तो परिस्थिति आउनुमा हाम्रो आफ्नै कमजोरीले हो। विवाह गर्नु पहिला सही गुण मिलान नगर्नु, मित्र राशिसँग विवाह नगर्नु नै हो। साथै कसै कसैको जन्म लग्न कुण्डलीमा ग्रह दोष, दुई विवाह योग, माङ्गलिक योग तथा औँसीमा जन्मेको योग हुने गर्छ। यस्तो योग उनीहरूले वैवाहिक दोष कटाइएन भने वैवाहिक सम्बन्ध असफल हुन सक्छ। आजको यस भागमा म कर्कट राशिको प्रेम र वैवाहिक जीवन कुन राशिसँग सफल हुन्छ र कुन राशिसँगको सम्बन्धले जीवनमा खुसियाली भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ, यसै विषयमा विस्तारले चर्चा गर्नेछु। म हुँ राजु पराजुली। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो र अझ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। कर्कट राशि राशि चक्रको चौथो 4 नम्बरको राशि हो। यसको संकेत चिन्ह गङ्गटो हो। यसको स्वामी ग्रह चन्द्रमा हुन्। कर्कट राशि जलतत्व राशि हो। कर्कट राशिमा जन्म हुनेहरू अत्यन्तै संवेदनशील, भावनाशील, मातृवृत्त र स्याहार गर्ने स्वभावको हुन्छन्। स्वामी चन्द्रमा भएकोले यिनीहरूको मन, स्थिति, मुडमा बारम्बार परिवर्तन आइ नै रहने गर्छ। यिनीहरू घर, परिवार र मातृत्व जरासँग गहिरो रूपमा जोडिएका हुन्छन्। यिनीहरूको स्मरण शक्ति तीव्र हुन्छ र यिनीहरू अरूको भावनालाई छिट्टै बुझ्ने क्षमता राख्छन्। अरूले भनेको सानो कुराले पनि यिनीहरूलाई गहिरो चोट पुग्न सक्छ, जसले गर्दा चाँडै रिसाउँछन् या दुखी हुन्छन्। चन्द्रमाको प्रभावले गर्दा यिनीहरूको मनोस्थिति छिटो छिटो परिवर्तन भइ नै रहने गर्छ। यिनीहरू विगतका कुराहरू, दुःख वा सुखलाई कहिले बिर्सन सक्दैनन् र ती कुरामा अल्झिरहने गर्छन्। यिनीहरूमा प्राय असुरक्षा र सङ्कोचको भावना हुन्छ। दुःख, कष्ट र चोट पुगेको बेला आफ्नो मनको भावनाहरूलाई लुकाएर राख्ने प्रवृत्ति यिनीहरूमा हुने गर्दछ। यिनीहरू आफ्नो पार्टनरबाट भावनात्मक र भौतिक सुरक्षाको गहिरो चाहना राख्छन्। चन्द्रमा भावनाको प्रतीक भएकाले यिनीहरूको प्रेम अत्यन्तै संवेदनशील, कोमल र आत्मीय हुने गर्छ। जब यिनीहरू कसैलाई मन पराउँछन्, त्यो सम्बन्धलाई परिवार जस्तै माया गर्छन्। यिनीहरूको साँचो प्रेममा आँसु र समर्पण दुवै हुन्छ। वफादार आत्मा जोडिएको सम्बन्ध चाहने गर्छन् र सानो कुराले पनि यिनीहरू प्रभावित हुने गर्छन्। चन्द्रमा जस्तै शीतल तर ज्वारभाटा जस्तै गहिरो मायामा डुब्ने गर्छन्। यिनीहरू भावनात्मक, संवेदनशील र अत्यन्तै रोमान्टिक स्वभावको हुन्छन्। कर्कट राशिका मानिसहरू प्रेमलाई हृदयबाट महसुस गर्छन् र पहिलो भेटमै एकअर्काप्रति आकर्षित हुन्छन्। संवेदनशील र हृदय स्पर्शी प्रेमी यिनीहरू हुन्छन्। राशि स्वामी चन्द्रमा मन र भावनाको कारक भएकाले यिनीहरू पहिलो नजरमै प्रेमको कारण हृदय छुने मुस्कान वा स्नेहपूर्ण नजरले कसैले यिनीहरूलाई हेर्छ भने यिनीहरू तुरुन्तै प्रेममा पग्लिन्छन्। यिनीहरूको लागि प्रेमको पहिलो झिल्को नै गहिरो सम्बन्धमा रूपान्तरण हुन सक्छ। यदि कर्कट राशिको पुरुष होस् या स्त्री होस्, मित्र राशिसँग वैवाहिक बन्धनमा जोडिन्छन् भने यिनीहरूलाई जीवनसाथी बनाउन पाउनु नै भाग्यमानी हो।
किनभने यिनीहरू अत्यन्तै रोमान्टिक स्वभावको हुन्छन्। घर परिवारलाई कुनै कुराको कमी राख्न चाहँदैनन्। यदि कर्कट राशिको स्त्रीलाई जीवनसाथी बनाउने हो भने उनले आफ्नो श्रीमानलाई राजा सरह बनाएर राख्ने कोसिस गर्छिन्। यदि कर्कट राशिको श्रीमान छन् भने आफ्नो श्रीमतीलाई सबै जिम्मेवारी सुम्पेर रानी सरह बनाएर राख्ने कोसिस गर्छन्। यस्तो विशाल हृदय भएका हुन्छन् कर्कट राशि उनीहरू। ज्योतिषशास्त्रमा भनिए अनुसार कर्कट राशिको कर्कट राशिसँग नै वृषभ राशि, वृश्चिक राशि, मकर राशि र मीन राशिसँग यिनीहरूको गहिरो भावनात्मक सम्बन्ध स्थापित हुन सक्छ। कर्कट राशि र वृषभ राशिसँग वृषभ राशि शुक्र ग्रहद्वारा नियन्त्रण हुन्छन्, जो प्रेम, सौन्दर्य र सुखका स्वामी हुन्। एकपटक मन पराएपछि आजीवन सम्बन्ध चाहन्छन्। यिनीहरू स्थायी र व्यावहारिक प्रेममा विश्वास गर्छन्। स्थिर, समर्पित र आत्मविश्वासी प्रेमी वृषभ राशिका हुने गर्छन्। यिनीहरूको प्रेम बाचा भन्दा पनि कार्यमा झल्किन्छ। वृषभको प्रेम पहाड जस्तै अटल हुन्छ। त्यसैले कर्कट राशि र वृषभ राशिको जोडीलाई उत्तम जोडी मानिएको छ। कर्कट प्लस वृश्चिक यिनीहरू बीचको प्रेम गहिरो रहस्यमा लुकेको हुन्छ। यिनीहरू वृश्चिक राशिको स्वामी ग्रह मङ्गल हुन्, जसले साहस, ऊर्जा र गहिराई दिन्छ। यिनीहरूको प्रेम साधारण हुँदैन, यो आत्माको तहसम्म पुगेको हुन्छ। प्रेममा पूर्ण समर्पण गर्छन् र धोका सहन सक्दैनन्। यिनीहरू अत्यन्तै इमान्दार, जोसिला र भावनात्मक। जब जब प्रेम गर्छन् सम्पूर्ण आत्मा अर्पण गर्छन्। वृश्चिकको प्रेम आगोमा पनि बाँच्ने प्रतिज्ञा हो। कर्कट प्लस मकर। मकर राशि बिस्तारै बढ्ने तर गहिरो प्रेम गर्ने। मकर राशि शनि ग्रहद्वारा शासित हुन्छन्, जसले जिम्मेवारी, धैर्यता र स्थायित्व दिने गर्छ। यिनीहरू बीचको माया प्रेम सुरुमा शान्त तर एकपटक विश्वास भएपछि जीवनभरि माया गर्छन्। यिनीहरूको प्रेम परीक्षा पास गरेर मात्र सफल हुन्छ। धैर्यवान, प्रतिबद्ध, स्थिर र जिम्मेवार प्रेमीको रूपमा मकर राशिलाई लिने गरिन्छ। कर्कट राशि प्लस मीन राशि। मीन राशिको स्वामी ग्रह बृहस्पति हुन्। यिनीहरू दयालु, भावनात्मक, पहिलो नजरमै प्रेमको कारण कोही व्यक्ति मन परेपछि यिनीहरूले तुरुन्तै आफ्नो हृदय खोल्छन् र प्रेममा डुब्छन्। यिनीहरूको लागि प्रेम आत्मिक सम्बन्ध जस्तै हुन्छ। कर्कट राशिसँग यिनीहरूको जोडीलाई उत्तम मानिएको छ। त्यसैगरी कर्कट राशिसँग मेष राशि, धनु राशि, कन्या राशि र तुला राशिसँगको सम्बन्धले यिनीहरूबीच एक आपसमा सानो सानो कुरामा पनि मन बाँझिने गर्छ। यिनीहरूबीच आपसी तालमेल हुँदैन। वैवाहिक जीवनबाट पूर्णतया सन्तुष्ट हुन सक्दैनन् र जीवनभरि सानो सानो कुरालाई लिएर कलेश, लडाईँ झगडा भइ नै रहने गर्छ यिनीहरूको बीच। कर्कट राशिको सिंह राशि, मिथुन राशि र कुम्भ राशिसँगको वैवाहिक सम्बन्धलाई राम्रो मानिँदैन। यिनीहरूको बीचमा मन मिल्दैन, विचार मिल्दैन। विवाह गरेपछि 2-4 वर्ष जसो तसो चले पनि त्यसपछि खुसियाली भन्दा पनि अनेकौं कलेश र चुनौतीहरू थपिने गर्छ। त्यसैले यी राशिसँग विवाह नगर्नु नै कर्कट राशिको लागि उत्तम हुनेछ। त्यसैले त भन्ने गरिन्छ, पति पत्नी बीचको सम्बन्ध त एक रथको दुई पाङ्ग्रा सरह हुनुपर्छ, जो कि एक अर्को बिना अघि चल्न सक्दैन। त्यसैगरी मनुष्यको जीवनमा पनि पति पत्नी दुवैको साथ र सहयोग बिना जीवन चल्न कठिन हुन्छ। जीवनसाथी त यस्तो हुनुपर्छ, एक अर्काको भावनालाई बुझ्न सक्ने, एक अर्काको दुःख र पीडालाई बुझ्न सक्ने जीवनसाथी भयो भने अनि मात्र दाम्पत्य जीवन अनन्तकालसम्म सफल रहनेछ। दर्शकवृन्द, यो थियो कर्कट राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध कुन राशिसँग कस्तो हुन्छ। यो सबै राशिमा आधारित हो। अन्य कुनै जानकारी लिनु परेमा कमेन्टमा जिज्ञासासहित जन्ममिति उपलब्ध गराउनुहोला। हामी तपाईँको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित हुने गर्छौँ र तपाईँको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला।